नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। साङ्केतिकरणमा हुनुहुन्छ दिनेश श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा सुदूरपश्चिम र कर्णालीका पर्यटकीय स्थलको अवलोकनसँगै पूजा अर्चना। राष्ट्रपतिको भ्रमणले पर्यटकीय प्रवर्धनमा मद्दत पुग्ने अपेक्षा। रुकुम पूर्वको बैलडाँडामा सैनिक क्याम्प राख्न खोजिएपछि स्थानीयको विरोध। गाउँपालिका स्तरीय सर्वपक्षीय बैठकले निकास दिने सहमति। उदयपुरमा एक मानसिक रोगी उपचारको अभावमा 7 वर्षदेखि काठको खोरमा बन्धक। उपचार सम्भव नभएपछि बाध्य भएर राख्नु परेको परिवारको भनाई। र भोजपुरको टेम्के मयुङ गाउँपालिकामा ऐतिहासिक सिद्धेश्वर शिव मन्दिरको उद्घाटन। धार्मिक पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम र कर्णाली प्रदेशका पर्यटकीय स्थलको अवलोकन गरी पूजा अर्चना गरेको सम्बन्धी समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम र कर्णाली प्रदेशका पर्यटकीय स्थलको अवलोकन गरी पूजा अर्चना गरेकी छन्। राष्ट्रपति भण्डारीले सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल बडीमालिका, खप्तड लगायत क्षेत्रको अवलोकन गरेकी छिन्। खप्तडमा लाग्ने गंगा दशहराका बेला देशका प्रतिष्ठित व्यक्तित्वले बडीमालिका र खप्तडमा पूजाआजा गर्ने प्रचलन रहेको छ। जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा रहेको बडीमालिकामा जेठ महिनामा लाग्ने गंगा दशहराको पहिले नै बडीमालिकाको पूजा गर्ने प्रचलन अनुसार आज राष्ट्रपति भण्डारीले पूजा आराधना गरेकी हुन्। त्यस्तै राष्ट्रपति भण्डारीले मंगलबार सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रे विहारको अवलोकन गरेकी थिइन्। अनौपचारिक भ्रमणको सिलसिलामा सुर्खेतमा रहेकी भण्डारीले वीरेन्द्रनगर 9 स्थित काँक्रे विहारको अवलोकन गरेकी हुन्। राष्ट्रपति भण्डारीले कर्णाली प्रदेशमा पर्यटनको धेरै सम्भावना रहेको र काँक्रे विहार जस्ता ऐतिहासिक सम्पदाको प्रवर्धन गर्न जरुरी रहेको बताइन्। साथै उनले काँक्रे विहारको ऐतिहासिकता, निर्माण प्रक्रिया, व्यवस्थापनबारे जिज्ञासा राखेकी थिइन्। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालले राष्ट्रपतिको सुर्खेत बसाइका क्रममा आफूहरूले काँक्रे विहार अवलोकन गराएर स्वागत गरेको बताइन्। अवलोकन पश्चात राष्ट्रपतिलाई नगरपालिकाको तर्फबाट प्रमुख ढकालले सुर्खेतका पर्यटकीय स्थलहरू समेटिएको मायाको चिनो हस्तान्तरण गरेकी थिइन्। अब लागौं पूर्वको बैलडाँडामा सैनिक क्याम्प राख्न खोजिएपछि स्थानीयले विरोध गरेको सम्बन्धी प्रसंगतर्फ। रुकुम पूर्वको बैलडाँडामा सैनिक क्याम्प राख्न खोजिएपछि स्थानीयले विरोध जनाएका छन्। डोरपाटन शिकार आरक्षले रुकुम पूर्वको पुथा उत्तरङ्गा गाउँपालिका 6 स्थित बैलडाँडामा आर्मी क्याम्प राख्न खोजेपछि त्यसको विरोध भएको छ। आर्मी क्याम्प बसेपछि वन जंगलमा आफूहरूको सम्बन्ध नरहने र आर्मीले भनेअनुसार चल्नुपर्ने भन्दै स्थानीयले विरोध गर्दै आएका थिए। स्थानीय जनप्रतिनिधि र डोरपाटन आरक्षका प्रतिनिधि बीचको छलफलमा 24 गते गाउँपालिका स्तरीय सर्वपक्षीय बैठक बस्ने र सोही बैठकले गर्ने निर्णय अनुसार अघि बढ्ने मौखिक सहमति भएको छ। मंगलबार बिहानबाट साँझ अबेरसम्म बैलडाँडामा आरक्षकको टोली र पुथा उत्तर गंगा 5 र 6 नम्बर ओडाका हालका तथा निवर्तमान ओडाध्यक्षहरूसँग छलफल गरिएको थियो। छलफलमा केही पार्टीका प्रतिनिधि र स्थानीय पनि सहभागी थिए। पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 6 को बैलडाँडामा डोरपाटन शिकार आरक्षले आर्मी क्याम्प बनाउन भनेर यही जेठ 12 गते राति डोजर लगाएर जमिन खन्न सुरु गरेको थियो। त्यस लगत्तै जेठ 13 गतेको दिन ओडामा रहेको सामुदायिक वन सरोकार समितिले त्यसको विरोध गर्दै विज्ञप्ति निकालेको थियो। 13 गतेकै दिन तक्सेरामा आर्मी क्याम्प राख्ने पक्षमा रहेका र विरोध जनाएकाहरूसँगै सम्बन्धित सरोकारवाला पक्षसँग छलफल गर्दा पनि कुनै सहमति हुन सकेको थिएन। आरक्षकको आर्मी क्याम्प बैलडाँडामा राखिएको भने वन जंगल जडीबुटीसँग हाम्रो सम्बन्ध हुँदैन भन्ने बुझाइ नागरिकमा रहेको छ। तर बैलडाँडामा नेपाल सरकारले नै आरक्षकको सुरक्षा पोस्ट राख्ने निर्णय गरेकाले सोही अनुसार त्यहाँका सरोकारवाला निकायसँग छलफल गरी काम अघि बढाइएको आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं उदयपुरमा एक मानसिक रोगीलाई उपचारको अभावमा 7 वर्षदेखि खोरमा बन्धक राखेको सम्बन्धी समाचारतर्फ। उदयपुरमा एक मानसिक रोगी उपचारको अभावमा 7 वर्षदेखि खोरमा बन्धक भएर बस्न बाध्य छन्। जिल्लाको चौदण्डी गढी नगरपालिका 2 शिखरपुरका 41 वर्षे मानसिक रोगी शिवराज विश्वकर्मालाई परिवारले काठले बेरेको खोरमा बन्धक बनाएर राखेको तथ्य बाहिर आएको छ। एक रिपोर्ट।
मानसिक रोगी शिवराजलाई काठले बेरेको बाख्रा सुँगुर पाल्न मिल्ने खालको खोरमा बन्धक बनाएर राखिएको छ। टिनको छानोले छोइएको खोर छ। जाडो होस् या गर्मी, एक्लै बरबराउँदै घामपानी सहेर जीवित रहने प्रयासमा शिवराज खोरमा बस्न बाध्य छन्। शिवराजलाई खोरमा बन्धक बनाउनु पर्ने परिवारको बाध्यता हो। खोरबाट खुल्ला गरिदिए कुटपिट गर्ने, गाली गलोज गर्ने जस्ता शिवराजका क्रियाकलापले परिवार आजित बनेको छ, जसको कारण खोरमा बन्द बनाएर राख्नु परेको परिवारको भनाइ छ।
जे मुखमा आयो त्यही बोल्ने। अनि अहिले पनि शान्ति सुख चाहिँ छैन। अनि ती तपाईँले देखिहाल्नुभयो। अनि त्यहीँ गु दिनरात गु सोर्छु, जान्छु, ऊ हग्छ, म सोर्छु, बेल्चाले फ्याँक्छु लगेर। अनि पानी पुऱ्याइदिन्छु, राति भात पुऱ्याइदिन्छु। अनि एउटाले अब यताउति बानीबुद्धि गर्दै ठिक हुन्छ, मैले त्यो छोराकै स्याहारसार गर्दाखेरि ठिक हुन्छ। अनि अब हजुरहरूलाई बिन्ती बिसाएको छु मैले, कहाँ लगेर के गरेर मेरो छोरालाई तपाईँहरू सरहरूले उपचार गरिदिनु होला, हाम्रो आर्थिक छैन।
घर र शिवराज बस्ने खोरको दूरी 10 मिटरको छ। त्यही खोरमा आर्थिक अभावका कारण परिवारले उपचार गर्न नसक्दा शिवराज पशु झैँ बाँच्नुपर्ने बाध्यता छ। कहीँ कतैबाट आर्थिक सहयोग भए शिवराजको उपचार गर्ने आशामा परिवार रहेको छ। शिवराज सहित परिवारमा बुबा, दुई आमा र एक भाइ, एक भाइ बुहारी र 3 नाति नतिना गरी 9 जनाको परिवार छ। सानो दुई कोठे घर पनि जनता आवास कार्यक्रम मार्फत बनेको हो। सम्पत्तिको नाममा ऐलानी 4 कट्ठा जग्गा छ। बिहान बेलुका छाक टार्नको लागि परिवारका सदस्यहरूले मजदुरी गर्नुपर्ने बाध्यता छ।
फेरि दाइले दबाई खानु भएन, दबाई खानु नखाइसकेपछि छोड्नु भएछ। छोडिसकेपछि फेरि दाइ अहिले अब त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि अब पहिले अलिअलि केही इलाजहरू गरिएको थियो, सरहरूले गएर सहयोग गर्नुभएको थियो र इलाज गरियो, ठिक भएको थियो। अहिले 5-6 वर्ष भयो, अब इलाज सिलाज पनि गरेको छैन। अहिले अब गर्ने अवस्था हाम्रो पनि गम्भीर छ, नसक्ने अवस्था छ।
शिवराज 2072 सालको भूकम्प अगाडि काठमाडौँमा मजदुरी गर्दथे। भूकम्पपछि शिवराज बेपत्ता भएको खबर घरमा पुगेको थियो। परिवारले खोज तलास गर्न प्रहरीमा उजुरी दियो। प्रहरीले खोज्ने क्रममा चितवनको जंगलमा नाङ्गै अवस्थामा भेटिएका थिए। त्यसपछि परिवारले उनलाई घर लगेर राखेको थियो। त्यसबेला शिवराज रोगी भइसकेका थिए। त्यसपछि परिवारले उपचारको लागि ऋण गरेर विभिन्न अस्पताल पुर्याएको थियो, तर उनको रोग सन्चो नभएपछि परिवारले घरमै खोर बनाएर राख्दै आएको हो। प्राइम टाइम्स एचडीका लागि उदयपुरबाट विदुर कटवालको रिपोर्ट।
अबको पालोमा सङ्खुवासभाको चैनपुरमा सुक्खा पहिरोले पुरिएर दुईजनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ लागौं। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 स्थित नुनढाकीमा पहिरोले पुरिएर दुईजनाको मृत्यु भएको छ। चैनपुर नुनढाकी सडक निर्माणका क्रममा सुक्खा पहिरोले पुरिएर दुई मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सुनसरीको धरान उपमहानगरपालिकाका 35 वर्षीय रामकुमार राई र उदयपुर चौदण्डी गढी नगरपालिका 6 का 20 वर्षीय हेमबहादुर मगर रहेका छन्। बिहान 11 बजे चैनपुर नुनढाकी सडक खण्डमा तार जाली लगाउने क्रममा 30 मिटर माथिबाट खसेको सुक्खा पहिरोले पुरिएर धरानका राई र उदयपुरका मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। चैनपुरको सिद्ध पोखरीदेखि नुनढाकीसम्मको 19 किलोमिटर अमर कन्स्ट्रक्सन कम्पनीले सडक निर्माणको जिम्मा पाएको थियो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय चैनपुरका प्रमुख प्रहरी निरीक्षकको टोली घटनास्थलतर्फ गएको थियो।
अब लागौं 4 किलो चाँदीको गहना सहित सप्तरीमा एकजना भारतीय नागरिक पक्राउ परेको सम्बन्धी समाचारतर्फ। 4 किलो चाँदीको गरगहना सहित सप्तरीमा सशस्त्र प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतीय सीमासँग जोडिएको सप्तरीको बोदे बसाइन नगरपालिका 9 क्षेत्रबाट प्रहरीले भारतको बिहारका 22 वर्षीय वशिष्ठ चौधरीलाई पक्राउ गरेको हो। मंगलबार राति पक्राउ परेका उनलाई बुधबार आवश्यक कारवाहीका लागि चाँदीको अवैध गरगहना सहित तिलाठी स्थित राजविराज भन्सार कार्यालयमा बुझाएको छ। कम्मरमा बेरेर लुगाले छोपी भारतबाट गहना बोकेर पैदल आउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीले चौधरीलाई पक्राउ गरेको हो। उनको साथबाट चाँदीको 28 सोर पाउजू बरामद गरिएको छ। 4,38,957 रुपैयाँ मूल्य बराबरको चाँदीको 4 किलो गरगहना बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। भारतमा तयार पारिएको चाँदीका रेडिमेड गरगहनाको माग बढी हुने भएकोले तस्करले भन्सार छली नेपाल ल्याउने गर्दछन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं सिन्धुली लगायत देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी विश्व दुग्ध दिवस मनाएको सम्बन्धी समाचारतर्फ। दीर्घजीवन, गुणस्तरीय दुध तथा दुग्ध प्रवर्धन पदार्थको सेवा भन्ने मूल नाराका साथ सिन्धुली लगायत देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी विश्व दुग्ध दिवस मनाइएको छ। दिवसको अवसरमा कमलामाई नगरपालिकाले सिन्धुली अस्पतालमा रहेका बिरामीहरूलाई दुध तथा फलफूल वितरण गरेको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले स्थानीय तह भएसँगै कृषिका हरेक उत्पादित क्षेत्रहरूमा आत्मनिर्भर बनाउँदै लानुपर्ने जोडिएका साथै अब दुध उत्पादन क्षेत्रमा आत्मनिर्भर बनाउन र दैनिक उपभोग्य र मानिसको दैनिक स्वास्थ्य खानपानसँग दुध आवश्यक भएको हुँदा यस क्षेत्रलाई स्थानीय तहले प्राथमिकतामा राख्ने सहभागीले जनाएका थिए।
पालन कृषिमा र आम नागरिकलाई स्वस्थ रहने वातावरणको लागि नगरपालिकाले भोलिका दिनमा एउटा कार्यक्रम ल्याएर पकेट क्षेत्र नै दुग्ध विकासको लागि, पशुपालनको लागि पकेट क्षेत्र ल्याउन हाम्रो टिम अब आगामी वर्षमा लाग्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधि, समाजसेवी, राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। अन्तमा भोजपुरको टेम्के मयुङ गाउँपालिकामा सिद्धेश्वर शिव मन्दिरको उद्घाटन गरिएको सम्बन्धी समाचारतर्फ लागौं। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा ऐतिहासिक सिद्धेश्वर शिव पञ्चायन मन्दिरको उद्घाटन गरिएको छ। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिका तथा स्थानीयवासीको सक्रियतामा मन्दिरको उद्घाटन गरिएको हो। एक रिपोर्ट।
टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा सिद्धेश्वर शिव पञ्चायन मन्दिरको स्थापना गरिएको हो। मन्दिरमा शिव, गणेश, सूर्य, विष्णु, देवीको पञ्चायन भगवानको मूर्तिहरू राखिएको छ। मन्दिरको स्थापनाले धार्मिक पर्यटन तथा धार्मिक सहिष्णुता बढ्ने स्थानीयले अपेक्षा लिएका छन्।
भोजपुरको टेम्के मयुङको खावा 5 को क्षेत्रलाई हामी एउटा धार्मिक स्थलको रूपमा यसलाई एउटा धार्मिक सहिष्णुताको क्षेत्र पर्छ भन्नुमा अत्युक्ति नहोला। र यो अब आगामी दिनहरूमा यस्ता मठ मन्दिरहरू अझै अन्य ठाउँमा सक्रियता बढोस्।
गाउँपालिकाको सहयोग र वडाको सहयोगले गर्दाखेरि हामी 10 जनाको टिम भएर यति सानो भए पनि हामीले एउटा मन्दिर चाहिँ खडा गर्न सक्यौँ र धेरै हर्षित छौँ र आगामी दिनमा पनि हामीलाई कहीँबाट बजेट आउँछ, केही हुन्छ भन्ने आशावादी छौँ।
करिब 1 रोपनी क्षेत्रफलमा निर्माण भएको यस मन्दिरमा पञ्चायन भगवानको कलात्मक मूर्तिहरू राखिएको छ। मन्दिर निर्माणको लागि स्थानीय देवबहादुर विष्टले निशुल्क जग्गा उपलब्ध गराएका थिए।
आफ्नो ठाउँमा मन्दिरको अत्यावश्यक परेकाले निशुल्क जग्गा दिएको उनले बताए।
1.5 लाख तिर्नु परेको थियो पहिले, पछि थप गरेर 3 भयो, 3मा पनि 2.60 जति आयो यसमा होइन। लागत त धेरै नै भयो, र पनि यहाँको गाउँको सहयोगबाट गाउँलेहरू सक्रिय भएको आधारबाट चाहिँ हामीले यति सम्पन्न गर्न सक्यौँ। निर्माण गर्ने उद्देश्य चाहिँ हाम्रो एउटा धर्मको लागि, धर्म भनेको संसारलाई, संसारभन्दा पनि राम्रो विचार भावना आउन जागृति गर्ने ईश्वर हुनाले।
गाउँपालिका र वडा कार्यालयको 3 लाख आर्थिक सहयोगमा मन्दिर निर्माण गरिएको हो। त्यस स्थानको शिरमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडा समेत पर्ने भएकाले यो मन्दिर निर्माणले आन्तरिक तथा बाह्य पर्यटकहरूमा समेत वृद्धि हुने स्थानीय तहले अपेक्षा गरेको छ।
धेरै अगाडिदेखि यो स्थानीय बासिन्दाहरू, विशेष गरी यहाँ रहनुभएका महानुभावहरूले, बासिन्दाहरूले एउटा मन्दिर आवश्यकता पर्यो, एउटा आस्थाको धरोहर आवश्यकता पर्यो भनेको हुनाले यो वडामा पनि गाउँपालिकामा पनि बजेट माग गर्नुभएको हुनाले यो चाहिँ अहिले हामीले विशेष गरी वडाबाट प्लस पछि थप गाउँपालिकाको तर्फबाट पनि यो बजेट लगानी भएर यो निर्माण भएको छ।
मन्दिरमा राखिएको मूर्ति खोटाङको साकेला गाउँपालिकाका बिर्खबहादुर कटुवालले निर्माण गरेका हुन्। गाउँपालिकाको सानो आर्थिक सहयोगमा पनि स्थानीयको सक्रियतामा निर्माण भएको मन्दिरको प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरू भित्राउन सकिने सरकारवालाको भनाइ छ। प्राइम टाइम्स एचडीका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा सुदूरपश्चिम र कर्णालीका पर्यटक स्थलको अवलोकनसँगै पूजा अर्चना। राष्ट्रपतिको भ्रमणले पर्यटकीय प्रवर्धनमा मद्दत पुग्ने अपेक्षा। रुकुम पूर्वको बैलडाँडामा सैनिक क्याम्प राख्न खोजिएपछि स्थानीयको विरोध। गाउँपालिका स्तरीय सर्वपक्षीय बैठकले निकास दिने सहमति। उदयपुरमा एक मानसिक रोगी उपचारको अभावमा 7 वर्षदेखि काठको खोरमा बन्धक। उपचार सम्भव नभएपछि बाध्य भएर राख्नु परेको परिवारको भनाई। र भोजपुरको टेम्के मयुङ गाउँपालिकामा ऐतिहासिक सिद्धेश्वर शिव मन्दिरको उद्घाटन। धार्मिक पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।